एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचन केन्द्रित बनेका दलहरूले सामना गर्नुपर्ने चुनौतीका विषयमा केन्द्रित छौँ। राज्यको गोली खाएर सप्तरीमा 5 जनाले ज्यान गुमाएसँगै मधेसमा आगो दन्किरहेको छ। तर पनि समस्याको समूल अन्त्य गर्दै निर्वाचन गराउन सरकार र अन्य दलहरू लाग्न चाहेका छैनन्। घोषित निर्वाचन असम्भव गराउन धेरैतिरबाट धेरै शक्ति लागि परेको छ, तर निर्वाचन अपरिहार्य छ भन्नेहरू निर्वाचनको वातावरण बनाउन भन्दा बिगार्न लागि परेका छन्। निर्वाचन विफल गराउन कुन कुन दल कसरी लागिरहेका छन् त? निर्वाचनसँग जोडिएका चुनौतीहरू के के हुन् र त्यसको सामना कसरी गर्दैछ सरकार?
सरकारले वैशाख 31 गतेलाई स्थानीय निकाय निर्वाचनको मिति घोषणा गरे पनि मधेसमा माहौल प्रतिकूल हुँदै गएको भन्दै विश्लेषण भइरहेको छ। झण्डै 19 वर्षपछि जनप्रतिनिधि चयन गर्ने मौका आउँदा पनि दलहरूको अक्रमण्यताका कारण चुनावी माहौल बन्न नसकेको मात्र नभएर रक्तपातपूर्ण अवस्था आउनुले सबै भूगोलका जनतामा निराशा छाएको छ। निर्वाचन हुन नसक्दा समग्र देशको विकास निर्माण ठप्प रहेको छ। राज्य र नागरिक बीचको सम्बन्ध कमजोर मात्रै बनेको छैन, विश्वास गुम्दै गएको छ। स्थानीय निकायमा दलको भागबण्डाले चुलिएको भ्रष्टाचार अन्त्य हुने आशमा ग्रामीण बासिन्दा निर्वाचन घोषणापछि उत्साहित थिए। कर्मचारी तन्त्रको भरमा चलेको स्थानीय निकाय नागरिकप्रति जवाफदेही नहुँदा आक्रोश बढ्दो छ। गाउँको विकासका लागि राज्यले वर्षेनी करोडौँ रुपैयाँ निकासा गरे पनि त्यसको सदुपयोग हुन सकेको छैन। दलका केही टाठा बाठा नेताले गाविस सचिवहरूसँगको मिलेमतोमा अनियमितता गर्दै आएका छन्। अधिकांश गाविस सचिवमाथि अख्तियारमा अनियमितताको मुद्दा परेको छ। यो बीचमा प्रचण्ड नेतृत्वको सरकारले वैशाख 31 गते निर्वाचन गर्ने घोषणा गर्नुले दलहरू उत्साहित देखिएका थिए, तर एकाएक सप्तरीमा हिंसा भड्किएपछि असहमत रहेका दलहरू आन्दोलित बनेका छन्, जसको परिणाम सङ्घीय गठबन्धन र मधेसी मोर्चा आबद्ध सांसदहरूले व्यवस्थापिका संसदको बैठक बहिष्कार गरेका छन्। सांसदहरूले सप्तरी घटनाका दोषीलाई कारवाहीको माग गर्दै शुक्रबार संसदमा नाराबाजी समेत गरे। संघीय समाजवादी फोरमका नेता अशोक राईले बोलिसकेपछि गठबन्धनका सांसदहरूले रोस्टम अगाडि उभिएर सप्तरी घटनाका दोषीमाथि कारवाहीको माग गर्दै नाराबाजी गरेका थिए। राईले सप्तरी घटनामा सरकारको तर्फबाट अनावश्यक बल प्रयोग भएको भन्दै दोषीमाथि कारवाहीको माग गरे।
मृतकहरूको चाहिँ टाउको छ्याल्ल ब्याल्ल हुने गरिकन गोली प्रहार गरिएको हुनु अत्यन्त नै निन्दनीय कार्य हो। यो मानव अधिकार उल्लङ्घन हो र अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनहरूको उल्लङ्घन हो। त्यसो भएको हुनाले यस घटनासँग सम्बन्धित दोषीहरूलाई कारवाही हुनुपर्दछ भन्ने म माग गर्न चाहन्छु।
सप्तरीमा मोर्चाका कार्यकर्ताले गरेको शान्तिपूर्ण विरोधमा राज्यले अमानवीय ढङ्गले गोली चलाएको भन्दै गृहमन्त्रीको राजीनामाको माग गरे। गोलीकाण्डमा परी शुक्रबारसम्ममा 5 जनाको ज्यान गएको छ भने 35 जना घाइते छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव गर्न नसक्ने हो भने वैशाख नभई अहिले नै राजीनामा दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिएका छन्। विभिन्न राजनीतिक दलका नेताहरूको आआफ्नै अडान र हटका कारण निर्वाचनको माहौल बिग्रने अवस्था आउँदा संविधान संशोधन गर्दै पूर्व निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न सरकार लागि परेको छ, जसको अभ्यास स्वरूप राप्रपाको पूर्ण समर्थन सरकारले पाएको छ भने अब अन्य दलहरूको मतका आधारमा 2/3 पुर्याएर आफ्नो उद्देश्य पूरा गर्ने दाउमा प्रचण्ड लागि परेका छन्। यो बेमेलको अवस्थामा मोर्चाले दिएको 7 दिनको अवधिभित्रै निकास दिन सरकार कत्तिको सफल होला हेर्न बाँकी छ, अन्यथा सरकारको भविष्य अन्धकार हुने देखिन्छ। राजनैतिक ब्युरो, एबीसी न्युज।
दर्शकहरू, दलहरू बीचको अनावश्यक हटले जनताले प्रतिनिधि छान्न पाउने अधिकार कुण्ठित हुँदैछ भने राजनैतिक दलका सामान्य अधिकार कुण्ठित हुँदा के फरक पर्छ? पछिल्ला समय विभिन्न राजनैतिक दलहरूले जे जे गरिरहेका छन् यसले देशलाई फाइदा हुने छैन। तसर्थ नेताहरूले निर्वाचन नै चाहेका हुन् भने अहंकार र हट छाडेर निर्वाचन आयोगको काममा सहयोग गर्नुपर्छ। निर्वाचन विफल बनाउन भएका षड्यन्त्रहरू चिर्नुपर्छ। राजनैतिक सहमतिकै आधारमा निर्वाचनको वातावरण बनाउनुपर्छ। अहिलेकै अवस्थामा निर्वाचन गराउने भन्दा हुन नदिने शक्तिहरू बलियो हुन सक्छन्। त्यसलाई विफल बनाउन राजनैतिक दल र सरकार गम्भीर बन्नुपर्छ। अहिलेको जस्तो उत्ताउलो पारामा निर्वाचन हुन कठिन छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.